राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा 110 जना समानुपातिक उम्मेद्वारको सूची बुझाएको छ। दिनभरि ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि एक ठाउँमा ल्याउनका लागि लामो छलफलपछि रास्वपाले सोमबार राति मात्रै समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएको हो। रास्वपाले बुझाएको बन्द सूचीमा केही चर्चित अनुहार पनि रहेका छन्। पूर्व मिस नेपाल अनुष्का समानुपातिकको सूचीमा परेकी छिन्। उनी सन् 2019 को मिस नेपाल विजेता हुन्। उनी आदिवासी महिला क्लस्टरको चौथो स्थानमा छिन्। नायक तथा चर्चित लोक तथा दोहोरी गायक प्रकाश सपुत समानुपातिक सूचीमा छन्। उनी सूचीको 74औं नम्बरमा छन्। दलित क्लस्टरबाट उनी दोस्रो नम्बरमा छन्। क्लस्टरको पहिलो नम्बरमा रूपक विश्वकर्मा घिमिरे छन्। त्यस्तै अभिनेत्री रिमा विश्वकर्मा पनि रास्वपाको समानुपातिक सूचीमा परेकी छिन्। उनी दलित महिला क्लस्टरबाट पहिलो नम्बरमा परेकी छिन्। फिल्म निर्माता टेलिभिजन प्रस्तोता आसिफ शाह मुस्लिम क्लस्टरबाट पहिलो नम्बरमा छन्। गायिका सत्यकला राई र त्रिशला गुरुङ पनि सूचीमा छन्। त्यस्तै क्रिकेटर ज्ञानेन्द्र मल्ल आदिवासी जनजाति क्लस्टरको पाँचौं नम्बरमा छन्। उनीभन्दा अगाडि डाक्टर राम लामा, खुसबु सरकार श्रेष्ठ, मिङमा ग्याम्पु शेर्पा र डाक्टर मनोहर प्रधान छन्। गोल्ड स्टार जुत्ता कम्पनीकी कार्यकारी निर्देशक विदुषी राणा खस आर्य महिलाबाट दोस्रो नम्बरमा छिन्। पहिलो नम्बरमा प्रतिभा रावल समेटिएकी छिन्। जेनजी अभियन्ता पुरुषोत्तम यादव पनि सूचीमा छन्। राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य मोहना अन्सारी, अधिकारकर्मी उर्मिला चौधरी, डाक्टर रामजी राम समानुपातिकको सूचीमा परेका छन्। यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा परेका छन्। फुटबल चितवन क्लब एफसी चितवनको अध्यक्ष समेत रहेका ढकाल रास्वपाको समानुपातिकको सूचीमा परेका हुन्। सचिन खेलकुद, पर्यटन तथा हस्पिटालिटी व्यवसाय तथा युवाका क्षेत्रमा कार्यरत छन्। सचिन बालेन शाहको कोटाबाट समानुपातिक सूचीमा परेका हुन्। उनको नाम खस आर्यको 2 नम्बर सूचीमा छ। पछिल्लो समय हस्पिटालिटीका क्षेत्रमा समेत सक्रिय उनको व्यवस्थापनमा इला कम्फर्ट होटलहरू सञ्चालनमा छन्। आगामी निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बागमती प्रदेशका 6 जिल्लाबाट उम्मेद्वार समेटेर समानुपातिकको बन्द सूची बुझाएको छ। निर्वाचन आयोग समानुपातिक सूची बुझाउने क्रममा रास्वपाले बागमती प्रदेशका 13 जिल्लामध्ये 6 जिल्लाबाट मात्र उम्मेद्वार समेटेको छ। सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच एकता भएपछि आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा चितवनको दबदबा स्पष्ट देखिन्छ। सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र समेत रहेको चितवनबाट सबैभन्दा धेरै उम्मेद्वार समेटिएका छन् भने त्यसपछि काठमाडौँको उम्मेद्वार छन्। रास्वपाले बागमती प्रदेशका काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, सिन्धुपाल्चोक र नुवाकोटबाट समानुपातिक उम्मेद्वार समेटेको छ। काभ्रे, धादिङ, मकवानपुर, रामेछाप, दोलखा, रसुवा र सिन्धुलीबाट भने समानुपातिकतर्फ कुनै पनि उम्मेद्वार परेका छैनन्। समानुपातिक सूचीमा चितवनबाट मात्रै 19 जना उम्मेद्वार समेटिएका छन्। तीमध्ये आदिवासी जनजाति र खस आर्य समूहको बाहुल्यता देखिन्छ। चितवनपछि काठमाडौँ जिल्लाबाट 5 जना, ललितपुरबाट 4 जना र भक्तपुरबाट 3 जना उम्मेद्वार सूचीमा परेका छन्। सिन्धुपाल्चोकबाट 2 जना र नुवाकोटबाट 1 जना उम्मेद्वार समेटिएका छन्। काठमाडौँकी जुली यादव मधेसी कोटाबाट र भक्तपुरका साजन विक दलित कोटाबाट समानुपातिक उम्मेद्वारका रूपमा समेटिएका छन्। चितवनबाट डाक्टर मनोहर प्रधान, विश्व राई, धर्मलाल तामाङ, टासी लाक्पा शेर्पा, सुदेश गुरुङ, सचिन ढकाल, सुदीप ढकाल, अनुप कुमार उपाध्याय, गोविन्द नारायण, दुर्गा बहादुर घिमिरे, जनक नेउपाने, पवन शाही, टीकाराम दाहाल, विदुषी राणा, श्रद्धा कुँवर, मन्जु भूषाल, रचना खतिवडा, सृजना ओली, सीतादेवी पाण्डे, सरला लामिछाने र प्रभा ढकाल समानुपातिक उम्मेद्वारको सूचीमा परेका छन्।